हटाउनुपर्छ। High living high thinking, simple living high thinking Mahatma गान्धीले धोती लाएका कुरा अब चल्नेवाला छैन।
सङ्घ संस्थामा आबद्ध नभएका युवा युवतीहरू
त्यो कार्यमा युवाहरूलाई उद्यमी बनाउनुको लागि म सागर राई।
विभिन्न आउँछन् नि अहिले त फेसबुकमा तपाईँको विभिन्न कुरामा आउँछन्, कत्रो साहसी यस्तो देखाएको भन्छौँ हामी, होइन? त्यो साहस म मान्दिनँ।
समाजप्रति, आफ्नो मुलुकप्रति, आफ्नो मुलुकको प्रणालीप्रति विष वमन गरिरहेका छन्।
वर्षौँदेखि तिर्खाइरहेको रेगिस्तान छुट्यो, घर उत्तरको इनार, भूमि सुधारले बढारेको सडकमाथिको बस्ती।
त्यसै गरी पत्रकार कुनै पनि काम गर्दा सफल हुँदा साहस हुन्छ, असफल हुँदा दुस्साहस हुन्छ।
यहाँका पछि धेरै संयोजक मित्रहरू हुनुहुन्छ, जेसी मित्रहरू हुनुहुन्छ। तपाईँको हातमा टर्च छ, तपाईँले त्यो टर्च आफू मात्रै बालेर अँध्यारोमा हिँड्ने कि सम्बन्ध मिलाएर सबै संयोजक मित्रहरूलाई तपाईँ सँगसँगै डुलाउने हो, यो कुरा यहाँले मनन गर्न जरुरी छ।
कृषि सहकारी संस्था की अध्यक्ष तथा यो क्षेत्रको नेत्री श्री रोहिता मिश्रज्यूलाई म हार्दिक welcome गर्न चाहन्छु।
व्यक्तिगत तर्फबाट, सिङ्गो माइबेनी महिला कृषि सहकारी संस्थाको तर्फबाट यहाँहरूलाई न्यानो जेसिसमय अभिवादन व्यक्त गर्न चाहन्छु। विभिन्न आउँछन् नि अहिले त फेसबुकमा तपाईँको विभिन्न कुरामा आउँछन्, कत्रो साहसी यस्तो देखाएको भन्छौँ हामी, होइन? त्यो साहस म मान्दिनँ। आज 2067 सालमा 26जना महिलाहरूले स्थापना गरेको संस्था आज मेरो संस्थामा 1300 महिलाहरू आबद्ध हुनुहुन्छ। त्यो मेरो साहस भन्छु म। वास्तवमा लिडरसिपले कस्तो खालको नेतृत्व कायम गरेर त्यो नेतृत्वलाई हाँक्नलाई हिजो अघि उद्घोषक मित्रले भन्नुहुन्थ्यो नि, म निदाइरहेकोलाई पनि बिउजाउने आदरणीय पदम कुँवरको लिडरसिप। वास्तवमा लिडरसिप धेरै चाहिँदैन, एउटा लिडरसिपले एउटा संस्थामा राम्रो खालको भूमिका निर्वाह गर्न सक्यो भने त्यो संस्था पक्कै पनि उँभो पुग्छ। म तपाईँहरूलाई मैले गफ गरेको भन्दिनँ, एउटा महिलाले हाँकेको संस्था हो, कहीँ निकायबाट त्यस्तो सहयोग छैन, तर मेरो दुई तले भवन छ। मेरो व्यक्तिगत भन्दिनँ म, 1300 महिलाहरूको एउटा भवन दुई तले बनिसकेको छ। यहाँ पनि अरू 5-6वटा सहकारी हुनुहुन्छ। उयो हो नि त नियम, उयो त्यो एउटा के हुनुपर्छ भने लगाव हुनु पर्यो, त्यो संस्थाप्रतिको उत्तरदायित्व हुनु पर्यो, त्यो लिडरसिपले ती सम्पूर्णलाई हाँक्न सक्ने, विश्वास दिन, साहस दिन सक्नु पर्यो। त्यो म एउटा साहस भन्छु। यो पक्कै पनि हाम्रो पदम कुँवर सरमा आओस् भन्न चाहन्छु।
यो सतासीधाम जेसीमा मात्रै नेतृत्व गर्ने मान्छेले देशको कार्यकारी पदहरू सम्हाल्न सक्ने क्षमता राख्छ। धेरै छुटे मेरा हितैषीहरू, कोही मुगलान भाँसिएर छुटे, अनेक अनेक भएर छुटे मेरा प्रिय साथीहरू। वर्षौँदेखि तिर्खाइरहेको रेगिस्तान छुट्यो, घर उत्तरको इनार, भूमि सुधारले बढारेको सडकमाथिको बस्ती, लोसेमा पाइने असरल्ल रानी सुन्तला, बाँदर झुल्ला, कुसुम चरी अमिलो अमला अनि थुप्रै थुप्रै छुटे मानवीय बस्तीका विरासतहरू। माङ्गेन हराएर खोजिरहेका इच्छा खाम्बे, मानवता हराएर खोजिरहेका जिजीविषाहरू, हुन्द्रुङ्गे खोलाको गढेरी माछा, विद्यालय जाँदा बाटोमा खाइने अमरा, बयर, लालचाङको पात, शैशव जस्तै आँखा अगाडि घुमिरहने माने साने र काले र मेरो प्रिय दाई इन्द्रसिंह। ए बतास, सुनाइदिनु गण्डकी नदी जत्तिकै लामो सम्झना छ तिमीलाई, जम्मैमा मेरो तीन घुम्तीहरू छुटे जीवनका, जीवन जत्तिकै सम्झना छ तिमीलाई, यत्तिकै बेला रिङ्गिरहन्छ मकैको ढेँडो जस्तै जन्मदिनमा बत्ती निभाएर काटिने बर्थडे केक। धन्यवाद।
नेतृत्वको रूपमा मैले सतासी धाम जेसिसलाई हेरेको छु। सतासी धामभित्र रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरूको सक्रियतालाई मूल्याङ्कन गर्ने हो भने अरू सामाजिक सङ्घ संस्थाको तुलनामा एक स्टेप अगाडि सतासीधाम जेसिस छ। सतासीधाम जेसिस त्यति बेला सफल हुन्छ जति बेला सतासीधाम जेसिसले शिवसाक्षीभित्र रहेका अन्य सङ्घ संस्थाहरूलाई आफू सँगसँगै हिँडाउन सक्छ। त्यसैले साहस भनेको त त्यो साहस हो जसले आफू मात्र अगाडि बढ्यो भने तपाईँहरू अगाडि बढेको कुरा तपाईँले आफै हामीले यो यो काम गऱ्यौँ भन्नुपर्ने हुन्छ। तर तपाईँहरूले सँगसँगै हामीलाई लिएर जानुभयो भने हामी भनिदिइहाल्छौँ नि, सतासीधाम जेसिसले राम्रो काम गरेको छ, सतासीधाम जेसिसबाट यो यो प्रगति भएको छ। यो कुरा तपाईँ पदमजङ कुँवरले भनिरहनु भन्दा गोविन्द काफ्लेले सतासीधाम जेसिसले यो यो चाहिँ काम राम्रो गर्यो है भन्ने कुराको विशेष महत्त्व राख्ने भएकोले तपाईँहरू आफै मात्रै अगाडि बढ्ने होइन कि तपाईँहरूले सबैलाई पनि अगाडि बढाउनु सक्नुपर्छ। भर्खरै यहाँ कुमार सिंह सामाज्यूले प्रस्तुत गर्नुभएको तथ्याङ्क गलत छैन भने नेपालको प्रत्येक उपशाखाबाट प्रत्येक जेसी शाखामा 108 जना औसत सदस्य रहनुहुन्छ। 108 जना युवा युवतीहरू, 40 वर्ष मुनिका 108 जना युवा युवतीहरू एउटा शाखामा हुँदा 184वटा शाखामा 20,000 हुन्छन्। हामी शिवसाक्षी नगरपालिकामा 108 जना युवा युवतीहरू हामीले सँगसँगै हिँडाइरहेका छौँ कि छैनौँ? हामी राज्यको तुलनामा त्यो औसतमा छौँ कि छैनौँ? छैनौँ भने हामी त्यो औसतमा जानका लागि तपाईँ हामीले अब प्रयत्न गर्नुपर्छ। यो कुरालाई अगाडि बढाउँदै आफू मात्र अगाडि बढेर फर्स्ट हुनुभन्दा सबैलाई एक्लै दगुडेर फर्स्ट हुनु र 100 जनाको कम्पिटिसनमा फर्स्ट हुनु त फरक हुन्छ नि। त्यसैले तपाईँले शिवसाक्षी नगरपालिकाभित्रका सबैलाई झकझक्याउँदै अगाडि बढाउनुपर्छ। यो कुरा गर्नका लागि सतासीधाम जेसिसले सामर्थ्य राख्छ भन्ने मलाई लाग्छ।
कुनै पनि काम गर्दा सफल हुँदा साहस हुन्छ, असफल हुँदा दुस्साहस हुन्छ। जहिले पनि सफलताले धेरै कुराको परिभाषा निर्धारण गर्छ। जित्दा क्रान्तिकारी हुन्छ, हार्दा आतङ्ककारी हुन्छ। जित्दा क्रान्तिकारी हुन्छ, हार्दा आतङ्ककारी हुन्छ। जित्दा साहस हुन्छ, हार्दा दुस्साहस हुन्छ। तर नियमित रूपमा हिँडिरह्यो भने युद्ध जितिन्छ, सफलता प्राप्त गरिन्छ। अन्तिम भोल्युममा चाहिँ के छ भने फास्ट एन्ड रिलायबल भन्ने शब्द छ। अबको जमाना चाहिँ के हुनु पर्यो, स्लो होइन, अहिले फास्ट हुने हो। अनि स्पिडी भनेको ठाउँमा रिलायबल। स्पिड बाइक कुदाउँदा दुर्घटना हुनसक्छ, स्पिड छ तर रिलायबल तरिकाले गाडी कुदायो भने दुर्घटना हुँदैन। रिलायबल भनेको भरपर्दो, विश्वसनीय भन्छ नेपालीमा, होइन? अनि अन्तिम भोल्युमको सन्देश चाहिँ के छ भन्दाखेरि fast and reliable wins the race. अहिलेको यो 21औँ शताब्दी एआईको संसारमा के छ भने दुई तिनवटा डेफिनेसनहरूमा परिवर्तन आएको छ। The first one is अहिले मैले भने slow and steady wins the race होइन, fast and reliable wins the रेसमा जानु पर्यो। अर्को सिम्पल लिभिङ हाई थिङ्किङ होइन, high living high thinking, simple हटाइदिइहाल्यो है। हाई लिभिङ हाई थिङ्किङ, त्यो सिम्पल लिभिङ हाई थिङ्किङ महात्मा गान्धीले धोती लाएका कुरा अब चल्नेवाला छैन। त्यसले गर्दा हाई लिभिङ, अब हाम्रो जीवन स्तर पनि उच्च हुनु पर्यो, घर उच्च हुनु पर्यो, घरमा आधुनिक सामानहरू हुनु पर्यो। मान्छेहरूले मानवको, किनभने मान्छेबाट मानव बन्ने हो, मानवबाट महामानव बन्ने हो, महामानवबाट भगवान बन्ने हो। हामी भगवान बन्न नसकौँला, छोडिदिउँ, हामी महामानव पनि बन्ने लक्षण छैन हामीसँग।
त्यो कार्यमा युवाहरूलाई उद्यमी बनाउनुको लागि म सागर राई पार्टीको उपसचिव साथै मेरो कमिटी, मेरो पार्टी नेकपा एमाले तपाईँहरूसँग सधैँ सत्कर्मको लागि हातेमालो गर्न र सबै कुराले सहयोग गर्नको लागि कमिटमेन्ट छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
सम्बन्ध राम्रो, पोजिटिभ, गुड रिलेसन, बन्धन हो। राम्रो बन्धन, राम्रो बन्धनले राम्रो परिणाम निम्ति आउँछ। राम्रो बन्धनले हरेक कुरामा सिर्जना दिन्छ।
त्यसै गरी कार्यक्रम ब्याडमिन्टन प्रतियोगिता, ट्राफिक सचेतना सामग्री हस्तान्तरण पालो गर्न पनि सक्छौँ हामी। त्यसै गरी लागु पदार्थ दुर्व्यसन समय सचेतना कार्यक्रम संयोजक निरोज दुलालज्यू हुनुहुन्न। त्यसै गरी स्वास्थ्य तथा निःशुल्क दन्त परीक्षण शिविरका संयोजक जेसी दिलबहादुर कार्की राजनज्यू, एउटा त म नै गर्छु।
साहस प्रतिबद्धता सम्बन्ध विषयक प्रकरण विचार गोष्ठीका संयोजक जेसी रूपेश कन्दङमाज्यू।
ल रेडी, एकचोटि यहाँ ल।
मूल कार्यक्रम संयोजकको रूपमा ए मेरै पनि पो रहेछ त, संसदीय प्रणाली तालिम संयोजक।
ल रेडी, सर सर सर, ल रेडी, सर यहाँ रेडी रेडी यहाँ।
नेपाल जेसिसको कार्यक्रम अन्तर्गत इन्द्रपुर जेसिसको आतिथ्यतामा सम्पन्न जेसी सरु अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल जेसिसको कार्यक्रम अन्तर्गत इन्द्रपुर जेसिसको आतिथ्यतामा सम्पन्न बिजनेस एकाडेमी 2025 को कार्यक्रममा सहभागी भई शाखाको पहिचान र चिनारीको लाई कायम राख्दै आफ्नो केही छ यहाँ।
Excuse me.
त्यसै गरी हाम्रो यो कार्यक्रमलाई सफल बनाउनका लागि Asian highway hotel and sekuwa corner Shivshatakshi 8 झिलझिलेबाट जेसी सप्ताह 2025लाई सहकार्य बापत कबोल रकम 10,000 होटल प्रबन्ध निर्देशक तथा जेसी शिवशताक्षी जेसिस 2020 का अध्यक्ष हाम्रा अग्रज कुमार सिंह शाहबाट हस्तान्तरण हुने कार्यक्रम रहेको छ। यो चेक लिएर जानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। युवा व्यक्तित्व युवा नेता सागर सरलाई पनि म मायाको चिन्हको लागि आग्रह गर्न चाहन्छु। दिगम पराजुली सरलाई पनि मायाको चिन्हको लागि आग्रह गर्न चाहन्छु। शिवशताक्षी प्याप्सो नगर अध्यक्ष जहिलेको युवा व्यक्तित्व जहिलेको केटो रामसुलाम सरलाई पनि म मायाको चिन्हको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि आदरणीय व्यक्तित्व वडा नम्बर 10 को वडा सदस्य आदरणीय, त्यसै गरी सामाजिक व्यक्तित्व आदरणीय व्यक्तित्व रवि नेउपाने दुर्गा नेमाङज्यूलाई पनि माया चिन्हको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार सक्रिय पत्रकार डायमन्ड कार्कीज्यूलाई पनि म मायाको चिन्हको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी पत्रकार सञ्चारकर्मी युट्युबर तथा सञ्चारकर्मी नारायण सिंहकोटीज्यूलाई पनि म मायाको चिन्हको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी फिल्म निर्देशक र फोटो पत्रकार हाम्रो सन्तोष मगरज्यूलाई पनि म मायाको चिन्हको लागि आग्रह गर्न चाहन्छु। आजको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सबै उपस्थित एकछिनै सबै हामी सहभागी हौँ। अतिथिगणहरूलाई पनि म यो फोटो सेसन हो, यो अटिन्छ अटाउनुपर्छ। हामीसँग क्यामेराम्यानहरू मजाले हुनुहुन्छ, सबै सहभागी हौँ।
अलिक ब्याकबाट अलिकति सर ब्याकबाट लाइटबाट लाइट हालेर
आइपिबीज्यू
ब्याकबाट लाइट हानेर दिनु रेडी भनेर सबैजना हाँस्ने।
एकदमै
ल रेडी,
एकछिन है, सबै न
ल रेडी भनेर भन्नुहोस् है सरहरूले फोटो।
किनभने आजका यतिका युवाहरू यो ठाउँमा बसेर यो कार्यक्रम सुनेर बसेका छैनन्। कुन ठाउँमा जाँड खान पाइन्छ, कुन ठाउँमा रक्सी खान पाइन्छ, कुन ठाउँमा गाँजा भाङ खान पाइन्छ, यो मैले भन्नै पर्छ। किनभने म एउटा जनताको मान्छे पनि हुँ, यो ठाउँको जनप्रतिनिधि, यो जनताको मान्छे पनि हुँ म। त्यस हुनाले गर्दाखेरि मैले यी कुराहरू पनि भन्नै पर्छ। र यो कार्यक्रमले अरू पनि हाम्रा भाइ बहिनीहरूलाई यो कार्यक्रममा समेट्न पाइयो भने सुनलाई सुगन्ध नै हुन्छ होला जस्तो मलाई लाग्छ। कि आज हामी हेरौँ न, यहाँनिर बिजुलीको तारसम्म त्यो चोर्न पछि परेका छैनन् यो ठाउँका हाम्रा भाइ बहिनीहरूले, किनकि उहाँहरूले यो ज्ञान पाउनु भएको छैन। यो ज्ञान पाउनु भएको थियो भने उहाँहरूले बिजुलीको तार, फोनको तारहरू चोरेर लगेर बेचेर के के खानुपर्ने हो त्यो खानेतिर लाग्नुहुने थिएन कि त्यसको संरक्षण चाहिँ गर्नुपर्छ है। हामी यो ठाउँमा हिँडेका मान्छे हौँ र हामीले यो शिक्षा पाएका छौँ। हाम्रो शिक्षाले हामीलाई भटाइ गर्न दिँदैन र हामीले गर्नु हुँदैन भन्ने जनचेतना उनीहरूभित्र बस्ने थियो।
जेसिसले अघि पनि कुरा आयो, वास्तवमा जेसिस लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध नभएका युवा युवतीहरू आज समाजप्रति, आफ्नो मुलुकप्रति, आफ्नो मुलुकको प्रणालीप्रति विष वमन गरिरहेका छन्। तर जेसिसमा आबद्ध व्यक्तिहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध युवाहरू समाजप्रति आफ्नो प्रतिबद्धता व्यक्त गर्दै, समाज निर्माणप्रति आफ्नो प्रतिबद्धता व्यक्त गर्दै अगाडि बढिरहेका छन्।